न सोच मिल्यो, न भिजन मिल्यो, न विचार मिल्यो, न सिद्धान्त मिल्यो, केही पनि मिलेन। बालेन्द्र शाह रासपामा प्रवेश गर्दै गर्दाखेरि जुन प्रकारको भागमण्डाको राजनीति यिनीहरूले गरे, त्यहाँनिर मलाई एकदमै ठुलो चित्त दुखाइ छ क्या। हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईँहरू यो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
एकताको कुराहरू आयो नि होइन, हामीले दुई चारवटा कुराहरू राखेका थियौँ। हेर्नुहोस्, तपाईँहरू एकता गर्ने भने पहिला कुरो विचारमा एकता हुनु पर्यो होइन। टाउको जोडेर रावण जस्तो घमण्डले फुलेर हुँदैन, लङ्का जलायो नि त रावणको घमण्डले होइन।
हुँदै
अनि हामी कस्तो भन्दाखेरि चाहिँ सकेसम्म तपाईँ हाम्रो विचार सिद्धान्त मिल्नु पर्यो। तपाईँको एमसिसीको विचार के हो भनेर सोधेका थियौँ नि हामीले होइन, उहाँले धारणै दिनु भएन। हेर्नुहोस्, यस र नो।
अनि के दिन्छ, सबैले गरेर त धोक्रो भएका छन्, अनि कताबाट गर्ने
अब तपाईँहरू अनि अब हेर्नुहोस्, हामीले पनि तीसँगै फेरि तपाईँ गऱ्यो भने त भोलि गएर जनताले त यी तिमीहरू पनि त्यही हो। अहिले रासोपा भएको त्यही हो नि त होइन, सबै मिले हिजोको समयमा अब काम गरिदिए।
यो सबै कुरा होइन। भैँसामा घाम लाग्यो, हर्कसाम्बाको फ्यान हामी पनि हौँ।
अनि हो अनि हो अनि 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 अनि
देशमा यस्ता प्रतिनिधि भएदेखि न त भत्ता छ, न त सेवा सुविधा छ, न के लिएको छ होइन। त्यसरी गइदिए हुन्थ्यो। रासपा सक्ने बालन हो है, लेखेर राख्नुहोस् भनिदिएको छु मैले।
हो बुवा, तपाईँलाई अहिले ठ्याक्कै थाहा पाउनु।
रासपा सक्ने बालन हो। बालन एकदम ग्रान्ड डिजाइनभित्रको हो।
हो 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 अनि हो
जस्तै सुदन गुरुङ, सुशीला कार्की प्रधानमन्त्री बनाए, अनि त्यहाँको चालामालाई हेरौँ न तिनीहरूको हरकत कस्तो थियो भनेपछि यो सबै यो बाह्रवटाबाट तयार भएर आएका हुन्, यसो गर्ने उसो गर्ने।
अनि अनि हो हो।
अब शुभकामना माटोलाई।
बुझ्ने मान्छेले, पढे लेखेको मान्छे, बुद्धिजीवी मान्छेले यसरी बुझेको छ, हेर्नुहोस् होइन। एउटा कुरा तपाईँहरूलाई म के भन्छु भने, म रासपाको विरोधी होइन, म नयाँहरूको विरोधी होइन, कुनै पनि नयाँ पार्टीहरूको विरोधी होइन। म न रासपाको विरोधी हो, न कुलमानको उज्यालो पार्टीको विरोधी हो, न नेपाल श्रम संस्कृति पार्टीको विरोधी हो, कसैको पनि विरोधी होइन होइन। तपाईँहरूलाई भनिदिउँ, मलाई के छ भने नयाँ मान्छेहरू जितेर आउन् भन्ने चाहिँ छ मलाई। तर मैले यसो भन्दै गर्दा नयाँहरूमा पनि केही खराब मान्छेहरू छन्, ती खराब मान्छेहरू नजितुन् भन्ने चाहिँ छ फेरि होइन। तिनीहरूको खराब आचरण देखेर मैले त्यसो भनेको हो। अब रह्यो बालेन्द्र शाहको कुरा। बालेन्द्र शाह रासपामा प्रवेश गर्दै गर्दाखेरि जुन प्रकारको भागमण्डाको राजनीति यिनीहरूले गरे, त्यहाँनिर मलाई एकदमै ठुलो चित्त दुखाइ छ क्या होइन। किन पनि छ भन्दा बालेन्द्र शाहको न आफ्नो कुनै पार्टी छ, न कुनै सङ्गठन छ, न कुनै वैचारिक सिद्धान्त छ, न कुनै किसिमको राजनीतिक एजेन्डाहरू छ, केही पनि छैन होइन, केही पनि छैन। तर उनले चाहिने नचाहिने मान्छेहरू, उनका हितैषीहरू, आफ्ना नजिकका मान्छेहरू, आफूले चिने जानेका मान्छेहरूलाई होइन, जुन राजनीतिक व्यक्तित्व पनि होइन उनीहरू होइन, त्यस्ता मान्छेहरूलाई ल्याएर रासपाको केन्द्रीय सदस्यहरू बनाउँदाखेरि मलाई त्यहाँ चित्त दुखाइ छ क्या। आफू जानु र एक दुईजना अब्बल मान्छेहरूलाई लिएर जानु स्वाभाविक कुरा हो, ठिक छ, केही छैन। तर कतिपय मान्छेहरू राजनीतिको र थाहा छैन तर लगेर केन्द्रीय सदस्य बनाइदिएको छ क्या। हो, त्यहाँनिर चाहिँ मलाई के लाग्यो भने बालेन्द्र शाहले पनि व्यक्तिगत स्वार्थका लागि राजनीति सुरु गरेको रहेछ भन्ने चाहिँ मलाई फिल भएको छ। त्यहाँदेखि मैले यिनीहरूलाई खुलेर सपोर्ट गर्न छोडिदिएको हो। अर्को कुरा के भने, जसरी कुलमान घिसिङ, रवि लामिछाने होइन, तपाईँको बालेन शाह मिलेका थिए, त्यो मिलन प्रगाढ हुनुपर्थ्यो। त्यो मिलन भनेको धेरै लामो समयसम्मका लागि हुनुपर्थ्यो होइन। यिनीहरूले त के गर्यो भने न सोच मिल्यो, न भिजन मिल्यो, न विचार मिल्यो, न सिद्धान्त मिल्यो, केही पनि मिलेन। तर सत्ता प्राप्तिका लागि जसरी यिनीहरू एक ठाउँमा आउने प्रयास गरे, त्यो प्रयास असफल हुँदै गर्दाखेरि मलाई के लाग्यो भन्नुहुन्छ भने बिचमा जुन गल्ती चाहिँ शेरबहादुर देउबा, प्रचण्ड, केपी शर्मा ओलीहरूले गरे, त्यही गल्ती यिनीहरूले पनि दोहोऱ्याए भन्ने मलाई फिल भयो होइन। त्यहाँदेखि मैले तपाईँलाई भने, त्यस पछाडि मैले यिनीहरूलाई सपोर्ट गर्न छोडेको हो। अझै पनि के छ भने रासोपाभित्रका पनि राम्रा मान्छेहरू जितुन् भन्ने अहिले पनि सदाशयता छ। मैले कतिपय ठाउँमा रासोपाका नेताहरूको जितुन् भनेर नै भिडियो बनाएको छु होइन। झापा क्षेत्र नम्बर 5 यति बेला चुनावी माहौल एकदमै तातेको छ, यो सबैलाई थाहा छ। नेपालभरिका जनताहरूको ध्यान झापा क्षेत्र नम्बर 5 मा छ यति बेला। तर दुःखको कुरो के भन्नुहुन्छ भने नेपालका मिडियाहरूले जसरी दुईजनाको टकराव देखाइराखेको छ, केपी शर्मा ओली र बालेन शाह बीचको टकराव देखाइराखेको छ, त्यसमा अरू पनि मान्छे छन् भन्ने कुरा बिर्सिराखेको छ क्या। समीर तामाङको चुनावी प्रचार प्रसार जुन शैली देखेको छु मैले, त्यो शैलीले चाहिँ मैले एकदमै मन छुएर मैले भिडियो बनाउन थालेको हो क्या होइन। उहाँले, समीर तामाङले यहाँनिर यो भिडियोको क्लिपमा पनि भनेको छ, कमिलाले कमिलाको दुःख बुझ्छ, भुइँ मान्छेले भुइँ मान्छेको दुःख बुझ्छ। तपाईँको झापा क्षेत्र नम्बर 5 को जनताहरूको समस्याहरू जति समिर तामाङले बुझ्न सक्छ त्यति नै ती दुःख, ती कष्टहरू, ती मर्महरू केपी शर्मा ओलीले बुझ्न सक्दैन, बालेन्द्र शाहले बुझ्न सक्दैन। किनभने यिनी बालेन्द्र शाहको व्यक्तित्व, केपी शर्मा ओलीको व्यक्तित्व, समिर तामाङको व्यक्तित्व एउटै प्रकारको छैन। हेर्नुहोस्, स्वभाव हेर्नुहोस् तपाईँहरू, हरेक मान्छेमा फरक फरक किसिमको स्वभाव हुन्छ, त्यो मलाई राम्ररी थाहा छ। तर यसका बावजुद पनि मैले के भन्न खोजेको भने जनताका समस्याहरूसँग लड्न सक्ने, भिज्न सक्ने, गर्न सक्ने, होइन, तत्कालै त्यो समस्याहरूलाई समाधान गर्न सक्ने भनेको त समिर तामाङ नै हो क्या। फेरि अर्को कुरा के पनि हो भने समिर तामाङको पार्टी जुन नेपाल श्रम संस्कृति पार्टीको कार्ययोजना छ, जुन प्रकारको उनीहरूको सिद्धान्त छ, जुन कुरालाई बोकेर नेपाल श्रम संस्कृति पार्टी बनेको छ, होइन, सबैभन्दा बढी जोड त श्रमलाई दिएको छ नि त नेपाल श्रम संस्कृति पार्टीले। त्यस कारणले पनि के हो भने झापा क्षेत्र नम्बर 5 का जनताहरूको लागि उपयुक्त पात्र भनेको समिर तामाङ हो जस्तो लाग्छ मलाई, होइन। तपाईँले आफूले पनि विचार गर्नुभयो होला, कतिको फिल गर्नुभएको छ, होइन। एकदमै धेरै जनतासँग भिजेर प्रचार प्रसार गर्ने नेता भनेको त समिर तामाङ नै होला। अरू पार्टीका मान्छेहरू चाहिँ ड्वाङडुङ गएर प्रचार प्रसार गरेर फर्किन्छ, होइन। जस्तो तपाईँले केपी शर्मा ओलीको पनि देखिसक्नु भएको छ, अझ उल्टै थर्काएर पो हिँडिरहेको देखिन्छ केपी शर्मा ओलीले त, होइन। अनि अब बालेन्द्र शाहको पनि त्यही हो, ट्याकटुक ट्याकटुक हिँडेर, होइन, अलिअलि उ गरेर हिँड्ने बानी छ उसको पनि। तर समिर तामाङले डोर टु डोर गएर घरका मान्छेहरूलाई भेटेर भलाकुसारी गरेर, होइन, एकदमै फेमिलियर वातावरणमा चाहिँ उनले प्रचार प्रसार गरेको देखिन्छ। त्यस पछाडि सानोभन्दा सानो मुद्दाहरूलाई उठाएर जनताहरूले बुझ्ने गरिकन आफ्नो पार्टीको सिद्धान्तहरू पनि बुझाइराखेको तपाईँहरूले देख्न सक्नुहुन्छ, होइन। त्यो कुराले चाहिँ मलाई मन छोएको छ। अर्को कुरा म तपाईँहरूलाई के भनिदिन्छु भने समिर तामाङलाई अरू नेताहरू जस्तो लप्पन छप्पन 12 24 कुरा गर्न आउँदैन, उसलाई लामो भाषण गर्न आउँदैन, होइन। त्यो तपाईँले महसुस गर्नुभएको होला, त्यति साह्रो बोल्न आउँदैन उनलाई, होइन। तर पनि काम चाहिँ राम्रो गर्छ है त्यो मान्छेले, होइन। एकदमै मेहनतका साथ काम गर्ने मान्छे हो, मेहनती मान्छे हो। अब योभन्दा बढी मैले के भन्नु छ, तपाईँले आफै सोच विचार गर्नुहोस्, होइन। अझ म त के भन्छु भने सबैभन्दा उत्कृष्ट भनेको तपाईँहरूको लागि समिर तामाङ हो, त्यस पछाडि रञ्जित तामाङ हुनसक्छ। सोच विचार गर्नुहोस्। म त भन्छु तपाईँहरूले एकपटक नेपाल श्रम संस्कृति पार्टीलाई मौका दिनुहोस्, होइन। अब हुन त एकै ठाउँमा जितेर त केही पनि हुँदैन, देशैभरि नेपाल श्रम संस्कृति पार्टीले जित्यो भने यो देशका जनताहरूले महसुस हुने खालको परिवर्तन चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। Thank you for watching.
यो देशको भविष्य, यो देशको समुन्नत, यो देशको सार्वभौम सत्तासँग जोडिएको झापा क्षेत्र नम्बर 5 लाई अहिले नेपाल मात्रै होइन विश्वभरिबाट हेरिरहेका छ।